जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, तपाईको पुजा घरमा पुजा गर्ने स्थानमा यस्ता 10 चिजहरू भुलेर पनि नराख्नु होला। यदि तपाईले बारम्बार यस्ता गल्तीहरू गर्नुहुन्छ भनेदेखि तपाईले पूजा गरेको कुनै फल प्राप्त हुँदैन। यस्ता 10 चिजहरू त भुलेर राख्दै नराख्नु होला। पानी बगे जस्तै बगेर जान्छ पैसा, तपाईले कमाएको धन सम्पत्तिहरू पानी जसरी बगेर जान्छ त्यसरी नै त्यो पैसा पनि बगेर जान्छ। यस्ता 10 चिजहरू हजुरले आफ्नो पुजा गर्ने स्थानमा, पुजा गर्ने घरमा भने भुलेर पनि राख्नु हुँदैन। यदि हामीले यस्ता चिजहरू भुलेर बिर्सेर होइन नजानेर यदि राख्दछौँ भनेदेखि यसले घरमा कहिल्यै पनि शान्ति हुँदैन, पैसाको अभाव भइरहन्छ, विभिन्न विभिन्न समस्याहरू आइरहन्छन्, केही न केही झमेला भइरहन्छ। घरमा रोग व्याधिदेखि लाग्नेदेखि लिएर धनको अभावदेखि लिएर विभिन्न कामहरूमा रुकावट आउनेदेखि लिएर यस्ता समस्याहरू धेरै देखा पर्दछन्। अनि तपाई हामी सनातनीहरू घरमा नित्य पूजा गर्ने गर्दछौँ, भगवान सूर्यलाई सदैव बिहान उठेर अर्घ अर्पण गर्ने गर्दछौँ, भगवानको पूजा आराधना गर्ने गर्दछौँ। तर त्यति धेरै पूजा पाठ गर्दाखेरि पनि तपाई हामीले चाहेको जस्तो किन हुँदैन, तपाई हामीलाई नै किन दुःख आइपर्छ त? यसमा पनि हजुरले विशेष ध्यान दिनुपर्दछ। यदि तपाईले आफ्नो पूजा कोठामा, पूजा स्थानमा यस्ता चिजहरू राखिदिनु भयो भनेदेखि यसले अशुभ गर्दछ। त्यही भएर यस्ता कुराहरूमा भनेको तपाई हामीले भनेको विशेष ध्यान दिनुपर्दछ। अब के के हुन् त यी 10 चिजहरू हजुरहरूलाई म यस भिडियोमा जानकारी दिन उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने यस धार्मिक चिन्तन परिवारमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस धार्मिक चिन्तन च्यानललाई सब्सक्राइब गरेर यस च्यानलको सदस्य बन्नुहोला, धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै आध्यात्मिक ज्ञानहरू, ज्योतिषमय भिडियोहरू, विभिन्न ज्ञानहरू सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछ र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। पहिलो नम्बरमा के रहेको छ त भन्दाखेरि कुनै पनि देवी देवताको फोटाहरू, धेरै फोटाहरू नराख्नु होला। दुईटा, तीनटा, चारवटा, पाँचवटा फोटाहरू एउटै देवी देवताको तपाईले आफ्नो पुजा गर्ने घरमा, पुजा स्थानमा एउटै देवी देवताको धेरै फोटा मूर्तिहरू राख्नुहुन्छ भनेदेखि यसले पनि घरमा नकारात्मक ऊर्जा बढाउने गर्दछ, नकारात्मक ऊर्जा प्रवेश गर्ने गर्दछ, जसका कारण घरमा विभिन्न समस्याहरू आउने, परिवारमा झगडा भइरहने, हैन, धनको अभाव भइरहने, घरमा कहिल्यै शान्ति नहुने जस्ता समस्याहरू देखा पर्दछन् भनेदेखि हजुरले एउटादेखि दुईटा भन्दा धेरै फोटो मूर्तिहरू भने भुलेर पनि आफ्नो पुजा घरमा, पुजा स्थानमा नराख्नु होला। हजुरले यो कुरामा भने विशेष ध्यान दिनुहोला। अब हामी जानौँ दोस्रो नम्बरमा। दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि हजुरले कुनै पनि उग्र देवी देवताका फोटा मूर्तिहरू आफ्नो पुजा गर्ने स्थानमा नराख्नु होला। उग्र भनेको को को देवी देवता हामीले मान्ने गर्दछौँ त भन्दा राहु, केतु, शनि, महाकाली यस्ता देवी देवताको भनेको विशेष पूजा विधि हुने गर्दछ, विशेष साधना हुने गर्दछ। यदि तपाई हामीले यसको विशेष तरिकाले पूजा गर्न सकेनौँ भने पनि तपाई हामीलाई नै हानि हुने गर्दछ। त्यसैले आफ्नो पुजा घरमा, पुजा स्थानमा राहु, केतु, शनि, महाकालीका जस्ता फोटा मूर्तिहरू पनि राख्न उचित मानिँदैन। हजुरले यो कुरामा पनि विशेष ध्यान दिनुहोला। भने अब हामी जानौँ तेस्रो नम्बरमा। तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि शनिदेवको प्रतिमा पनि तपाई हामीले आफ्नो पुजा स्थानमा, पुजा गर्ने घरमा भने राख्नु हुँदैन। शनिदेवको यदि दुष्प्रभाव तपाई हामीमा पर्यो भनेदेखि शनिदेवले धेरै नोक्सान गराउने गर्दछन्, धेरै हानि हुने गर्दछ, तपाईका सबै कामहरू बिग्रिएर जानेछन्, घरमा सदैव अशान्ति छाइरहन्छ, घरमा कहिल्यै सुख शान्ति समृद्धि प्राप्त हुँदैन। यसमा पनि हजुरले विशेष ध्यान दिनुपर्छ। शनिको प्रतिमा पनि आफ्नो पुजा स्थानमा नराख्नु होला। यदि हजुरले शनिदेवको कृपा आशीर्वाद पाउन चाहनुहुन्छ भनेदेखि शनिबारको दिन हजुरले बेल पिपलको वृक्षमा गएर जल अर्पण गर्न सक्नुहुनेछ, दियो बालेर आउन सक्नुहुनेछ। विशेष शनिबारको दिन।
शनि मन्दिरमा गएर शनिदेवको पूजा आराधना गरेर आउनुभयो भने पनि अत्यन्तै अत्यन्तै तपाईलाई राम्रो फल मिल्ने गर्दछ। विशेष शनिदेवको कृपा आशीर्वाद तपाईलाई प्राप्त हुनेछ। तर घरमा भने शनिदेवको प्रतिमा तपाईले नराख्नुहोला। र अब हामी जानौं चौथो नम्बरमा। चौथो नम्बरमा के रहेको छ त भन्दाखेरि पूजा स्थानमा कुनै हतियारहरू, कुनै कैंची भए, चक्कु भए, यस्ता धारिला चिजहरू पनि, काट्ने चिजहरू पनि तपाई हामीले पूजा स्थानमा भुलेर पनि राख्नु हुँदैन। यसले पनि धेरै नकारात्मक बढाउने गर्दछ, घरमा विभिन्न समस्याहरू आउने गर्दछन्। तपाई हामीले पूजा गरेको कुनै फल मिल्दैन। त्यसैले यो कुरामा पनि हजुरले विशेष ध्यान दिनुहोला। कहिले पनि चक्कु, खुकुरी, हँसिया हैन, कैंची भयो, कैंचीले त अझ वास्तुशास्त्र अनुसार के भनिएको छ भने यदि घरमा पूजा स्थानमा कैंची राखियो भने यसले परिवारमा मनमुटावहरू गराउने, परिवारमा समस्याहरू धेरै बढाउने, पारिवारिक समस्या तनावहरू धेरै बढ्ने, यस्ता खालका विभिन्न विभिन्न समस्याहरू देखा पर्दछन्। त्यसैले प्रिय भक्त सज्जन, यो कुरामा पनि हजुरले विशेष ध्यान दिनुहोला। अब हामी जानौं पाँचौं नम्बरमा। पाँचौं नम्बरमा के रहेको छ त भन्दाखेरि तपाईले अनुपयोगी सामानहरू पूजा गर्ने स्थानमा, जो सामान तपाईले प्रयोग गर्नुहुन्न ती सामानहरू पूजा गर्ने स्थानमा फोहोरो बनाएर नराख्नुहोला, कहिले पनि भुलेर पनि नराख्नुहोला। जस्तो अगरबत्ती सकिन्छ, अगरबत्तीको खोल पनि त्यहीँ राखिदिएको छ। बाती हिजो बालेर आज फेरि पुनः बाल्नुपर्छ बिहान उठेर, त्यो बातीलाई पनि त्यहीँ राखेको छ। विभिन्न मचिसका काठीहरू त्यहीँ फालिएको छ। बाती के अरे सिन्दुर पूजा गर्ने जौ तिलहरू त्यहीँ छरिएको छ। त्यस्ता सामानहरू जो प्रयोग गरिँदैन त्यस्ता सामानहरू पनि आफ्नो पूजा गर्ने स्थानमा भने तपाईले नराख्नुहोला। राम्रो बनाएर, चडक्क बनाएर भगवानको पूजा आराधना गर्ने ठाउँमा स्थानमा चडक्क राम्रो सरसफाई गरेर हजुरले राख्नु पर्दछ। यस्ता अनुपयोगी सामानहरू भने तपाईले पूजा स्थानमा पुजा घरमा नराख्नुहोला। यसमा पनि हजुरले विशेष ध्यान दिनुहोला। यदि हामीले यस्ता सामानहरू, अनावश्यक सामानहरू, प्रयोग नहुने सामानहरू राख्दछौँ भने पनि यसले घरमा धेरै नकारात्मक ऊर्जाहरू बढ्ने गर्दछ, पारिवारिक समस्याहरू, तनावहरू बढ्ने गर्दछ। यसमा पनि तपाई हामीले विशेष ध्यान दिनुपर्दछ। अब सातौं नम्बरमा के रहेको छ त भन्दाखेरि कुनै लेजरको अथवा छालाका चिजहरू, बेल्ट भए, जुत्ता चप्पलहरू भए, यस्ता चिजहरू पनि तपाई हामीले पूजा स्थानमा पूजा गर्ने ठाउँमा राख्नु हुँदैन। हजुरले अलग्गै ठाउँ बनाएर यस्ता चिजहरू राख्नु पर्दछ। यस्तो गरियो भने यदि यस्ता लेदरका सामानहरू, छालाहरू हामीले राख्दछौँ भने यसले पनि घरमा नकारात्मक ऊर्जा धेरै बढाउने गर्दछ। घरमा सुख शान्ति समृद्धि प्राप्त हुँदैन। तपाई हामीले पूजा गरेको कुनै फल प्राप्त हुँदैन। यी कुरामा तपाई हामीले भनेको विशेष ध्यान दिनु पर्दछ। अब आठौं नम्बरमा के रहेको छ त भन्दाखेरि आठौं नम्बरमा आफ्नो पूजा गर्ने स्थानमा, पूजा गृहमा हजुरले घडी पनि नराख्नु होला। यसले तपाईको मन भड्कने गर्दछ। यदि तपाईले पूजा स्थान पूजा गरेको, तपाईले पूजा गर्ने साधना गर्ने ठाउँमा यदि घडी राखिदिनु भयो भने यो पनि अशुभ मानिन्छ। घडी पनि आफ्नो पूजा घरमा, आफ्नो पूजा गर्ने स्थानमा भुलेर पनि नराख्नु होला। अब 9 नम्बरमा के रहेको छ त भन्दाखेरि शिवलिङ्ग, हजुरले ठूलो शिवलिङ्ग पनि घरमा स्थापित नगर्नु होला। किनभने यसको पनि विशेष हजुरको पूजा, विशेष पूजा विधि पुर्याएर तपाई हामीले पूजा गर्नुपर्ने हुन्छ। ठूलो शिवलिङ्ग पनि घरमा पूजा गर्ने स्थानमा नराख्नु होला। हजुरले यदि शिवलिङ्ग राख्न चाहनुहुन्छ भनेदेखि आफ्नो औँला भन्दा सानो शिवलिङ्ग राखेर हजुरले पूजा गर्न सक्नुहुन्छ। यसमा विशेष ध्यान दिनुहोला, किनभने ठूलो शिवलिङ्ग राख्नुभयो भने यसको विशेष पूजा हुने गर्दछ, विशेष विधिहरू हुने गर्दछ, जसका कारण तपाई हामीले यदि विधि पुर्याउन सकेनौँ भने पनि यसले तपाई हामीलाई नै हानि गर्दछ। यो कुरामा पनि हजुरले विशेष ध्यान दिनुहोला। भने अब हामी जानौँ दशौं नम्बरमा। दशौं नम्बरमा भैरव देवताको पनि कुनै फोटो, रुद्र स्वरूप भैरव देवताको फोटो मूर्तिहरू पनि आफ्नो घरमा नराख्नुहोला। यसको पनि विशेष पूजा विधिहरू हुने गर्दछ। नियमपूर्वक तपाई हामीले पूजा विधिहरू गर्नुपर्दछ। यदि त्यो नियमपूर्वक पूजा विधि भएन भने पनि भैरव देवता यदि रिसाउनु भयो भने घरमा विभिन्न समस्याहरू आउने गर्दछन्। भैरव देवताको फोटो मूर्तिहरू राख्न पनि उचित मानिँदैन, अशुभ मानिन्छ। यदि तपाई भैरव देवताको कृपा आशीर्वाद पाउन चाहनुहुन्छ भनेदेखि कुनै अनाथ आश्रममा अथवा वृद्ध आश्रममा गएर कुनै गरिब दुखीहरूलाई भोजन खिलाउनु भयो, भोजन खुवाउनु भयो भने यसले तपाईलाई असाध्यै राम्रो कृपा आशीर्वाद मिल्ने गर्दछ, तपाईलाई पुण्य मिल्ने गर्दछ। यो कुरामा पनि हजुरले विशेष ध्यान दिनुहोला। प्रिय भक्त सज्जन, आजको जानकारी हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर र च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र कमेन्टमा जय श्री कृष्ण पनि लेख्न नभुल्नुहोला। यदि तपाईको मनमा त्यस्ता कुनै प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै मलाई पनि यस भिडियोबाट बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः भेट्नेछु। जय श्री राधे, जय श्री कृष्ण।